बालकुमारीलाई छोराहरूले त साथ छोडेकै थिए। हुँदा हुँदा आफूले धेरै माया गर्ने र हरेक कुरामा साथ दिने छोरी भूमिकाले पनि साथ छोडिन्। आफू त्यो अवस्थामा हुँदा अब म कसरी जिन्दगी जिउने, अर्थात् म निको नभइन्जेलसम्म मलाई कसले साथ दिन्छ भनेर टेन्सन थियो उसलाई। र भुन्टी केही समय पछाडि उसको कोठासम्म पुगिन् र सारा कुरा गराइन् र धेरै भोक लागेको छ भन्दा ससुरासँग लुकाएर खानासम्म दिइन्। त्यति गरिसकेपछि ती बालकुमारी जस्तो पापिनीलाई पनि आफ्नो बुहारीको धेरै याद आयो। विगतमा मैले कति हेपेको थिएँ, कति कराएको थिएँ, कति दिन त खानासम्म दिएको थिइनँ, ती दिनहरू सम्झिन थाले। तर भुन्टीलाई जति पाप गरे, जति हेपे, जति अमानवीय व्यवहार गरे, तर भुन्टीले गरेको माया र यस्तो राम्रो कामको लागि ती पापी बालकुमारी पनि सम्मान गर्न थालेकी छिन्। के अब भुन्टीको जिन्दगीमा खुसियाली आउँछ होला त? भुन्टीलाई सधैँ हेपिरहने र देखि नसहने बालकुमारी जस्ताले सम्म भुन्टीलाई लक्षणकी बुहारी भित्राएको रहेछु, तर मैले त अलक्षणी भनेर बारम्बार हेपिरहेको थिएँ भनिरहेकी छिन्। हो दर्शकवृन्द, एउटा सासूले गर्नुपर्ने व्यवहार बुहारीमाथि त्यस्तो कदापि कसैको पनि नहोस्। तर जुन जे भयो त्यो सायद धेरै ठाउँमा भइरहेकै हुन सक्छ। तर भोलिका दिनमा छोरी पनि अरू कसैको घरमा जाने जात हो र अरू कसैको घरमा गइसकेपछि बस्नुपर्ने त कि वृद्धाश्रम नै हो कि त आफ्ना छोरा बुहारीसँग नै। भने छोरा बुहारीलाई कहिले चित्त नदुखाउनु भन्ने खालको पाठ जब भुन्टीले सिकाउँदैछिन्, तपाईहरूलाई त्यो अघिल्लो पाठ के कस्तो लाग्यो? तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु।